नमस्कार। यो 2076 सालको माघ महिनामा हेर्नु 12वटा राशि मध्येमा 5वटा राशिको चाहिँ चमत्कारै देखिया छ है। यहाँहरूले कर्म गर्ने काम यहाँहरूको हो। यहाँहरूले राम्रोसँग कर्म विचार पुर्याएर गर्नुभयो भने पक्का नयाँ फड्को हान्नुपर्ने समय देखिएको छ। कुन कुन राशिलाई भन्नुहोला? मेष राशि, कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशि, 5वटा राशिलाई के के छ भन्नुहोला। चन्द्रमाले मनमा सौहार्द किसिमको विचार आउने, तृतीय राहुले गर्दाखेरि पराक्रम बढेर जाने, पञ्चम स्थानको सूर्य मालिक गएर केन्द्रमा गएर बस्नु, विद्या बुद्धि विवेक बढेर जाने र यहाँको चाहिँ नि कर्मस्थान आय घरमा बुध बसेर देश विदेशको अवसर प्राप्त हुने र शौकिन ठाउँमा घुमफिरमा भ्रमण गर्ने प्राप्त हुने र अपरिचित मान्छेबाट पनि सहयोग प्राप्त हुने जस्ता कुराहरू मेष राशिलाई देखिएको छ। त्यस हुनाले मेष राशिको अलिकति कर्म पुर्याइयो भने पक्का पनि यो माघ महिनाबाट नयाँ केही न केही प्रगति बढेरै जाने अवस्था देखिया छ। कर्कट राशि, कर्कट राशिको के के राम्रो भन्नु होला? दाम्पत्य जीवनमा एकदमै नयाँ आर्थिक सामाजिक क्षेत्रमा सहयोग हुने र दुश्मनीहरू पराजय हुने, भइराखेको मुद्दा मामला छ भने पनि त्यो निमट्यान्न भएर जाने र आफ्नै विजय हासिल गर्ने र कला कौशलता बढेर जाने र थोरै परिश्रमबाट धेरै धन आर्जन हुने अवस्था पनि देखिएको छ। र अब तुला राशिको के के छ भन्नु होला? तुला राशिको ले मनमा अलिक प्रफुल्ल स्थिर विचार आउने र पराक्रम बढेर जाने र नाता गोता कुटुम्ब इष्टमित्रबाट पनि यहाँले सहयोग प्राप्त गर्ने र विद्या बुद्धि विवेक पनि बढेर जाने, देश विदेशको अवसर प्राप्त हुने, नयाँ व्यापार व्यवसाय पनि थालनी गर्ने, कडा परिश्रमबाट पनि कडै धन आर्जन हुने, मेहनत पनि त्यत्तिकै पर्ने, धन पनि बढेरै जाने र सन्तान परिवारबाट सुख अनुभूति पनि गराउने। कुम्भ राशि, कुम्भ राशिको के छ भन्दाखेरि चाहिँ नि मनमा स्थिर विचार आउने, नयाँ साथीभाइहरू अपरिचित साथीबाट सहयोग प्राप्त हुने र नयाँ कामको थालनी हुने र मनमा सकारात्मक सोच इनर्जी प्राप्त हुने र सञ्चित धन बढेर जाने, धन जम्मा गर्दै जाने र दाम्पत्य प्रेमी प्रेमिकामा पनि एकदमै नयाँ खुसी उमङ्ग जाँगर बढेर जाने र स्वास्थ्य पनि एकदम सुधार भएको अवस्था हुने, कला कौशलता पनि यहाँको बढेर जाने भएको हुनाले यो माघ महिनामा अरू राशिलाई भन्दा कुम्भ राशिलाई पनि अझ राम्रो छ। मीन राशि, मीन राशिको मनमा स्थिर विचारले गर्दाखेरि सकारात्मक सोच आउने, आनन्द अनुभूति भइरहने र धन पनि यहाँको चाहिँ नि आर्थिक धन पनि बढेरै जाने र यहाँको नीति निर्माण पनि बढेर जाने, अचल सम्पत्ति पनि आफ्नो हातमा आइलाग्ने र सन्तानबाट पनि खुसी प्राप्त हुने, दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि नयाँ सौहार्द प्रेममय सद्भाव घुमफिरले गर्दा रमाइलो अनुभूति प्राप्त हुने र एकादश सूर्यले आय घर पनि बढेर जाने, आम्दानी पनि बढेर जाने, ठिक्क ठाउँमा खर्च गर्ने अवस्था हुने त्यो परेको हुनाले मीन राशिलाई पनि एकदमै राम्रो अवस्था देखिएको छ। यो पाँचवटा राशिको लागि चाहिँ विशेष गरी मेरो आफ्नो विश्लेषण, मेरो आफ्नो रिसर्च, मेरो ज्योतिषको गन्थन, आफ्नो आफ्नो मौलिकता हुन्छ सबैको, ग्रह त उही नै हुन्, सबैले भन्ने कुरा त एउटै नै हो, तर मौलिकता विचारहरू आफ्ना आफ्ना पोखेका हुन्छन्। त्यस हुनाले मेरो विचारहरू मैले यति रिसर्च गर्दै गएँ र यहाँहरूले यी कुराहरूलाई मैले सर्टकटमा केही विचार पुर्याउनु होला भन्दै मैले यो पाँचवटा राशिको लागि मैले यो फलादेश गरेको छु। यो राम्रो छ, सुन्ने र विचार गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म अरू अरू नयाँ भिडियो पनि यहाँहरूलाई कसरी मार्गनिर्देशन हुन्छ, कसरी यहाँहरू सफल हुनुहुन्छ र कसरी हामी सम्पूर्ण सुखी समृद्धि सुस्वास्थ्य सकारात्मक दृष्टि हाम्रो शरीरमा इनर्जी प्राप्त हुन्छ भन्ने हेतुले ग्रहमण्डललाई विश्लेषण गरेर सौरमण्डलमा भएका ग्रहले हामीलाई परिक्रमा गरिराखेका हुन्छन्, ती ग्रहले दृष्टि हामीलाई दिन्छन् दिँदैनन् र ती ग्रहले हेर्छन् हेर्दैनन् र हाम्रो मन मस्तिष्कमा विचारहरू पोखिन्छ पोखिँदैन र यहाँ जे पनि छ हाम्रो शरीरमा राम्रो नराम्रो अमृत विष जे पनि भएको हुनाले हामीले अमृत निकाल्न सक्छौँ सक्दैनौँ, हाम्रो प्रयास जारी नै छ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।